घुमाऊँ कि उताबाट घुमाऊँ होला।
दर्शकवृन्द, तपाईहरुलाई उर्लाबारी टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ र पद्माश्री मौरी पालन कृषि समूहका प्रबन्धक दिपेन्द्र थापा ज्यूले उत्पादन गर्नुभएको यो मौरी पालन क्षेत्रमा हामी आइपुगेका छौँ र उहाँले चाहिँ विगत लामो समयदेखि मौरी पालन गर्दै आउनुभएको छ र उहाँले मौरी पालनबाट के कस्तो लाभ गरिराख्नु भएको छ र के कस्ता चुनौतीहरू छन्, यी विविध विषयमा हामी कुराकानी गर्दैछौँ। अबको क्रममा उहाँसँग गरिएको यो कुराकानी।
मौरी पालन नेपालमा अब मौरी विश्वको एउटा मौरी पालन समूहले सर्वेक्षण गर्दा नेपालमा 40 लाख जति आँट्ने क्षमता छ, तर अहिले 40,000 गोला समथिङ मात्रै छ नेपालभरि नै।
हजुर।
अब सम्भावना छ र मान्छेहरूलाई विदेश जानबाट रोक्न र व्यवसायी बनाउन पनि सम्भावना धेरै छ, तर पनि त्यो काम अब राज्यतर्फको पनि केही कमी कमजोरीको कारण हुन सकेको छैन।
जस्तो तपाईँले कति मौरी पालिराख्नु भएको छ यसपटक?
मसँग 150 हाराहारीमा छन्।
वार्षिक मह उत्पादन कति हुँदै आएको छ?
वार्षिक कति उत्पादन हुन्छ मह?
म 2 टन जति हुन्छ मेरो।
यसको बजार कस्तो छ? कहाँ बेच्नुहुन्छ? स्पोटमै यहाँ तपाईँको घरमै आउँछन् कि बाहिर लानुपर्छ?
बजार यहाँभन्दा अगाडि त बजारको अवस्था राम्रो थियो, अहिले 1-2 साल भयो अलिक मह स्टक रहेको छ, नत्र चाहिँ 15 क्विन्टलभन्दा बढी मह चाहिँ घरबाटै जान्थ्यो मेरो। मैले कुनै अर्को त्यस्तो डिलरहरू पनि छैन, खुद्रा नै बेच्ने गरेको छु मैले।
तपाईँलाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ यस्तो सरकारी तर्फबाट केही सहयोग केही त्यस्तो पाउनुभएको छ कि छैन? कस्तो अपेक्षा गर्नुहुन्छ?
स्थानीय सरकारले पनि सहयोग गरिरहेछ, अप्ठ्यारो परेको बेला सहयोग गरेको छ। अब जस्तो यो खेती, यो मौरीलाई उपयुक्त हुने खालको खेती लगा भनेर एउटा हाते ट्र्याक्टर पनि दिएको थियो, त्यो हातले कुदाउने। त्यस पछाडि बर्खालाई मौरी बचाउनको लागि दिने त्यो फिडिङहरू पनि सहयोग गर्ने गरेको छ।
मौरीको एउटा घारमा कति सङ्ख्यामा मौरीहरू हुन्छन् त्यो बारेमा पनि बताइदिनु न।
यो मेलिफेरा जातमा 10 फ्रेम भनेको एउटा घरमा 10 फ्रेम हुन्छ, 10 फ्रेममा 70,000 हो। सेरेना लोकलमा चाहिँ जम्मा 30,000 हुन्छ।
यो कतिवटा जातको हुन्छ यो मौरी चाहिँ, त्यसको बारेमा पनि केही?
नेपालमा व्यावसायिक रूपमा दुईवटा प्रजाति पाल्ने गरिएको छ। सेरेना मौरी भनेको लोकल मौरी, यहाँको हाम्रो स्थानीय मौरी हो। यो चाहिँ नेपाल, भारत, भुटान, बङ्गलादेश र पाकिस्तानको केही क्षेत्रहरूमा पाइन्छ। र अर्को यो अहिले मेलिफेरा हामी जुन तराईमा व्यावसायिक रूपमा पाल्दैछौँ, यो चाहिँ बेलायती मौरी भनिन्छ, तर यो अफ्रिकातिरबाट आए डेभलप भएको मौरी हो।
तपाईँ यो उर्लाबारीको तपाईँकै आसपासको सेरोफेरो र तेह्रथुमको उहाँ फाक्चामारासम्म पनि मौरी लानुहुन्छ भन्ने कुरा हामी सुन्छौँ। उहाँ लाँदाखेरि तपाईँका समस्याहरू उता र यता कुन ठिक छ, कस्तो छ यसको वातावरण, मौसम अनुकूल प्रतिकूल कस्तो देखिन्छ?
अब यो तराईमा चाहिँ असार लागिसके पछाडि मान्छेहरूले बालीनाली सबै उठाएर खेत रोप्ने क्रममा आलीसम्म आली पनि काट्ने हुनाले झारपात केही नभएर फुल नभएपछि हामीले समस्याहरूलाई केही समाधान गर्न लाने हो त पहाडतिर। पहाडतिर लाँदाखेरि ठिकै भएको छ, तर अब तराई जस्तो धेरै अहिले मान्छेको बसाइ हिँडेर तराई जस्तो धेरै बाली नाली लाउँदैनन्। त्यो कारणले अन्तिममा चाहिँ अलिक असोज कार्तिकबाट समस्या हुँदै आउँछ, अनि त्यस पछाडि झारिहाल्ने गरेका छौँ। तर बर्खालाई चाहिँ राम्रो इन्भाइरोमेन्ट अनि त्यहाँको जङ्गली स्रोत अनि बाली नालीबाट लिएर पनि मौरी चाहिँ दह्रो भइरहेको छ।
मान्छेमा अलिकति भ्रम पनि छ, चिनी खुवाएर यो मह उत्पादन गर्छन् भनेर भन्ने सुनिन्छ। यहाँ चाहिँ अब यो अर्ग्यानिक तरिकाले यो फुलहरू, यो तोरीहरूकै भरमा तपाईँहरूले राख्नुभएको रहेछ। यो भ्रम चाहिँ कसरी चिर्न चाहनुहुन्छ?
त्यो चाहिँ अब धेरै मान्छेले यो प्रश्न गर्छन्। अब यो चिनी खुवाएर मौरीको मह बन्दैन, यो चाहिँ फेरि एकदम ध्रुव सत्य हो। कसैले त्यो बनाउँछ भने हामी कुनै ग्यारेन्टी दिन सक्छौँ, हामीलाई देखाऊ, बनाएर देखाऊ भनेर ग्यारेन्टी दिन सक्छौँ। त्यो चिनीबाट बन्दैन। चिनी कस्तो अवस्थामा अप्ठ्यारो परेको दिने भने बर्खामा धेरै पानी, धेरै लामो समय सताइ पऱ्यो पानीको अवस्था भयो भने त्यतिखेर अब मह त दिन अब महँगो हुन्छ, त्यसैले गुलियो कुरा दिने हो। चिनी दिए पनि उनीहरूलाई बाँच्नको लागि चिनी लगातार 2-3 महिना दियो भने मौरीको सङ्ख्या हत्तै घटेर जान्छ। त्यसै हुनाले चिनी खुवाउनु राम्रो होइन, भर्सक प्राकृतिक खानेकुरै खुवाउनुपर्छ। त्यही भएर मैले अहिले तेह्रथुम, धनकुटा र पाँचथर 3 ठाउँ लाने गरेको छु। चिनी चाहिँ भ्रम मात्रै हो। चिनी खुवाइन्छ कतिखेर अहिले मैले भने बर्खामा एकदम अफ सिजनको बेला बचाउनको लागि खुवाउने हो।
जस्तो उर्लाबारीमा चाहिँ कति उत्पादन हुँदै आएको छ मौरीबाट महहरू चाहिँ अहिले?
यहाँभन्दा अगाडि उर्लाबारी नगरपालिकाभरि 6 देखि 10 टन थियो। अब अहिले त यो प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत यो जोन कार्यक्रम परेको छ। अब यो आउने सालदेखि यही आर्थिक वर्षबाट सुरु हुने हो। अब यसबाट केही बढ्ला।
जस्तो उर्लाबारीमा यो महको चाहिँ कति बाहिर कहाँ कहाँ पुर्याउनुहुन्छ उर्लाबारीको मह चाहिँ अहिले?
उर्लाबारी अब खुद्रा रूपमा त अब काठमाडौँ पनि जान्छ। अनि अब मेरो चाहिँ स्पेसली धनकुटा, तेह्रथुम, काठमाडौँ, पाँचथरतिर थोरै थोरै जान्छ।
जस्तो वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ तपाईँले मौरी पालन गर्दै?
अब महै बेचेर मात्रै 6 देखि 10को बिचमा होला, 10 लाख बिचमा होला भन्नु पर्यो।
जस मौरी पालनमा पनि एउटा राम्रो अहिले आम्दानीको स्रोत बन्न सक्छ यो।
व्यावसायिक रूपमा लागेर गऱ्यो भने जे कुरा पनि मेहनत गऱ्यो भने हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु।
बजार चाहिँ कस्तो छ यसको बिक्री चाहिँ हुन्छ?
बिक्री हुन्छ, अब तैपनि पछिल्लो समयमा चाहिँ अलिकति समस्या भएको छ। के कारणले अलिक त यो यस्तो भ्रमको कुराहरूले पनि अघि नै कुरा आएको थियो नि, अब चिनी मिसाउने कुरा भ्रमले गर्दा हो। अब यो हाम्रो विदेशी यो डाबर पतञ्जलीको आउँछ, तिनीहरू इन्डियामा पटक पटक कारवाही परेका महहरू यहाँ आउँछन्, सस्तो आउँछन्। किन सस्तो आउँछन् भन्दा त्यसको अरू कारणहरू छन्।